आदरणीय दर्शकवृन्दहरू, अहिले म धरान 8 स्थित बराह कम्प्लेक्सको टप फ्लोरबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। यहाँ तल देख्न सक्नुहुन्छ रेडियो स्टेसनको टावर र निर्माणाधीन बस पार्क पनि त्यहाँ देख्न सक्नुहुनेछ। योभन्दा केही समय अगाडि मात्रै मैले त्यसको बारेमा अपडेट दिएको थिएँ र आज यसरी यो तल्लो सेक्सनको धरानदेखि चारकोसे झाडी पनि देख्न सकिन्छ तल र माथिल्लो सेक्सन आज यति मजाले खुलेको छ। यस्तो छ, देख्न सक्नुहुन्छ। धरानलाई यसरी सुन्दर दृश्य गर्न सक्ने ठाउँ यो। र यसरी पल्लो सेक्सनमा पनि हामी जान सकिनेछ। योबाट हामी गरेर देख्दै गरेको ब्लू कलरको चाहिँ गजुर प्यालेस होटल धरानको अहिलेसम्मकै राम्रो भनेको होटलमध्ये गजुर प्यालेस पनि देख्न सकिन्छ। त्यो निलो कलरको यसरी परसम्मको देखिन्छ, धेरै परसम्मको दृश्यहरू देख्न सकिन्छ। एकदम धरान साँच्चै नै पर्यटकीय सहर बनाउनको लागि धरान आतुर छ। पर्यटकीय सहर हुनमा धरान आतुर छ। धरानलाई पर्यटकीय सहर बनाउनुपर्छ, यसमा कुनै दुई मत छैन। त्यसको लागि धरानमा थुप्रै पूर्वाधारहरू हामीले थप्दैछौँ र धरानमा अहिले बढिरहेको भिडहरूले के सङ्केत गर्छ भने धरानलाई साँच्चै नै पर्यटकीय सहर बनाउन सकिन्छ भन्ने एउटा स्पष्ट भिड हो। त्यो भिडलाई हामीले क्यास गर्न सक्नुपर्छ। यसरी मैले अहिले चारकोसे झाडीको देखाएँ र त्यसै गरी अहिले म अर्को सेक्सनतिर म तपाईँलाई देखाउन गइरहेको छु। त्यसै गरी यो सेक्सनबाट हेर्दा अघि त्यो गजुर प्यालेस देखाइरहेको थिएँ मैले। यसरी अब यो पर देखिएको डाँडाहरू साउने डाँडा, त्योभन्दा उता परको राजारानी डाँडा, पानमरा सेक्सन, ठिङ्गाबारी सेक्सन हुँदै यो माथि साउनेदेखि माथितिर अहिले बादल रहिरहेको ठाउँ चाहिँ हर्दिया हो। यस्तो गर्मी हुने ठाउँमा धरानमा बादल लाग्छ अहिले। जुन तपाईँको त्यो बादल देखिराख्नु भएको त्यो बादल लागेको ठाउँ चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मा पर्दछ त्यो चाहिँ। र यो सेक्सन माथि भेटारसम्म 4 नम्बर पर्दछ। यो माथि देखिएको डाँडो चाहिँ यो विजयपुर क्षेत्र हो। विजयपुरदेखि देखेको शिखरपास हुँदै अहिले शिखरपास एरिया र माथि हर्दिया दानामारी सेक्सन सबै कुहिरोले ढाकेको छ। वार्ड नम्बर 4 अहिले धरानमा वार्ड नम्बर 4 र 20 चाहिँ कुहिरोले ढाकेको छ। धरानमा कुहिरो हेर्न सकिन्छ, कुहिरोसँग लुकामारी गर्न सकिन्छ। र यसरी दृश्य देख्न सकिन्छ यहाँ माथिबाट। यो पुरै एरिया देख्न सकिन्छ विजयपुर क्षेत्र देखिएको यो सेक्सनहरू। धनकुटे रोड, धनकुटे रोडमा यहाँ छौँ। धनकुटे रोड नजिकै भएको यो स्थान पर देखिएको यो बोनस मल, बोनस मलको टप फ्लोर हो चाहिँ। तपाईँलाई अर्को साइड देखाउनेछु। अब म अर्को साइडतिर जाँदैछु।
ए ल हुन्छ हुन्छ। श्रम संस्कृति पार्कमा आजको भिड यसरी धेरैजना आइराख्नु भएको छ। अझै तल पनि हुनुहुन्छ। इन्टरलकिङ नगरी भएन सबै। उहाँहरू चाहिँ अहिले चुलाचुलीबाट आउनुभएको रहेछ। चुलाचुलीबाट चाहिँ उहाँहरू अहिले श्रम संस्कृति पार्क घुम्नलाई आउनु भएको छ थुप्रै टिम लिएर। यसरी श्रम संस्कृति पार्कको अहिले मुख्य प्रवेशद्वारमा उहाँहरू चाहिँ हुनुहुन्छ। आज थुप्रै आउनु भएको छ। धेरै देखिन्छ आज भिडभाड निकै आरा धरानमा पनि। आरा धरान श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारमा अहिले चुलाचुलीबाट आउनुभएको सम्पूर्ण महानुभावहरू यहाँले भल्लाकुसारीमा व्यस्त हुनुहुन्छ र यसरी तलबाट पनि आउने क्रम जारी छ। यहाँ थुप्रै अहिले पर्यटकहरू आउनु भएको छ।
खाएको होइन तैँले?
कहाँबाट आउनुभएको दिदी?
ए हामी उता लामतिरबाट।
लाहानबाट? लाहानबाट? ओहो, लाहान कुन ठाउँ?
लामतिरबाट। भेडिया।
ए भेडियाबाट।
हजुर।
ओहो, यहाँ घुम्नै आउनुभएको
घुम्न भन्दा नि देउरानीको घर
र देउरानी घर यता फेरि आरा श्रम संस्कृति पार्क घुमेर जाउँ भनेर है।
घुम्न पनि आएको। हजुर हजुर।
धन्यवाद छ उहाँबाट आइदिनु भएको। ल यसरी लाहानबाट शुद्धसम्म आउनु भएको छ यहाँ। थुप्रै चुलाचुली थुप्रै ठाउँबाट अहिले श्रम संस्कृति पार्कमा घुमिराख्नु भएको छ, आइराख्नु भएको छ। यो खुसीको कुरो हो। र यसरी अहिले श्रम संस्कृति पार्क एउटा पर्यटकीय गन्तव्यको स्थान बनिसकेको छ। दर्शक महानुभावहरू अहिले थुप्रै यसरी देख्न सकिन्छ। मेरोमा छ। अहिले आज दिनभरि लाइन गएको थियो, बल्ल लाइन आएर अहिले लाइन आए पछाडिको अहिले यसरी रोज गार्डनको फाउन्टेन यसरी चलिरहेछ। निकै भिडभाड छ। आज श्रम संस्कृति पार्कमा आज धेरै भिड बढेको छ। यसरी अघि चाहिँ लाइन गएको थियो र फाउन्टेन चलेको थिएन, अहिले चाहिँ लाइन आएर फाउन्टेन चलिरहेछ। र यहाँ थुप्रै अहिले यहाँ देख्न सकिन्छ। ए यहाँ दिदीहरू पनि आउनुभएको छ। कहाँबाट आउनुभएको दिदी?
माथि पहाडबाट।
पहाड कुन ठाउँ?
धनकुटा कुर्ले, माथि गढी गाउँ कुर्ले भन्ने ठाउँ, चौबिसे।
धनकुटाहरू? ए कुर्ले। ए कोसँग आउनुभएको?
सबै साथीहरूसँग आउने, छोराहरूसँग, छोरीहरूको घरमा आएको।
हजुर। अनि यो पार्कमा घुम्दा तपाईँलाई कस्तो लाग्यो? हर्क साम्पाङको पार्कमा घुम्दा?
राम्रो लाग्यो नि।
पहिला पनि हिँड्नु भएको होला सायद यो बाटो है?
होइन, पोहोर एकखेप आएको थिएँ, तर यसरी अलि बनिएको थिएन।
हजुर हजुर। अहिलेको राम्रो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
हजुर, ल धन्यवाद छ। ल उहाँ दिदीले राम्रो छ भन्नुभयो। धनकुटा कुरुलेबाट आउनुभएको रहेछ। र यसरी अहिले श्रम संस्कृति पार्कमा धेरै घुमिराख्नु भएको छ। थुप्रै यसरी आउने जाने क्रम जारी छ। यसरी यो बच्चाहरू यसरी रमाइरहेछन्। यहाँ बच्चा पुरै बच्चाहरू धेरै रमाइरहेछन्। फुल पुरै फुलेको छ, रोजमय भएको छ अहिले झन् यति मजाले रोज फुलेको छ। मनै आनन्दित हुन्छ यो देखेर। पक्कै पनि सबैको मन फुरुङ्ग हुन्छ होला भन्ने हामीले चाहन्छौँ। यसरी अहिले रोज यसरी अघि छिरेको भन्नुहोस् न। ल, कहाँबाट आउनुभएको बहिनीहरू? ल, मेरो च्यानलमा तपाईँलाई स्वागत छ ल। अनि अघि कति बेला आउनुभयो? एकछिन बस्नुहोस् न। अहिले यहाँ छिरेर फेरि माथि गएर आएको हो? ए फेरि अघि छिरेको भन्दा हुन्छ, त्यस्तो उ गर्दैनन् है। त्यहाँ अघि हामी छिरिसकेको भन्नु। यहाँ चाहिँ खासमा चाहिँ यस्तो ल, यहाँबाट सिधै गएर माथि आरा धरान घुम्ने हो। अनि त्यहाँदेखि माथि श्रम संस्कृति पार्कको माथि छ नि, पदमार्गतिर घुम्ने ओर्ने, अनि आएर थाकिन्छ नि, थाकेपछि चाहिँ आएर यो चौतारामा बस्ने हो कि यता घुम्ने हो नि त। पहिल्यै मान्छे यहाँ छिर्दिन्छन्, अनि फेरि अनि पछि छिर्नलाई अलिक गाह्रो हुन्छ। खासमा चाहिँ त्यस्तो हो यहाँको सिस्टम चाहिँ, माथि घुम्ने हो, माथि गएर फेरि भन्नु नि ल, अघि हामी छिरेको भन्दा हुन्छ ल। ल, रिक्वेस्ट गर्नुपर्छ। यसरी सम्पूर्ण महानुभावहरूलाई सायद यो जानकारी छैन होला। खासमा चाहिँ माथि घुमेर आएर चाहिँ अन्तिममा यो एसडिबी रोज गार्डन एसएनए चौतारीमा चाहिँ छिर्ने हो। तर धेरै जसो चाहिँ पहिला यहाँ छिर्दिनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि अलिकति
टिकट काटेर अब के पो गर्नु? अघिसम्म बिहान त थिएन त्यस्तो त।
जानुहोस् जानुहोस्, त्यहाँ अघि हामीले टिकट काटेको भन्नुहोस् न।
अनि
अघि लाइन गएको थियो, त्यो भएर लाइन गएर चाहिँ यहाँनिर फाउन्टेन चलेको थिएन, त्यो भएर अघि बिहान आउनेहरूले सायदै यहाँ फोटो खिच्न पाउनु भएन होला। त्यो भएर उहाँहरूलाई ठिक छ, अघि काटिसकेकोलाई छिर्न सकिन्छ। र यसरी भिड निकै बढेको छ यहाँ अहिले एसडिबी रोज गार्डनमा। यति मजाले रोजहरू फुलेका छन्। यो रोजहरूले पक्कै पनि धेरैजनालाई आकर्षित गरिरहेछ, आकर्षणको एउटा केन्द्रबिन्दु भइरहेछ। अब चाँडै नै पारिपट्टि पनि एसडिएस रक गार्डन 8 गते ओपनिङ हुँदैछ। त्यस पश्चात यहाँ ठुलो एरिया हुनेछ घुम्नलाई, अप्सनहरू हुनेछ, वारी घुम्ने कि पारी घुम्ने कि भन्ने। र यसरी बच्चाहरू यस्तो रमाइरहेका छन् यहाँनिर। हामी एकदम खुसी हुन्छौँ यसरी बच्चाहरू रमाइरहेको देख्दाखेरि। यसरी अहिले रोज गार्डनमा यसरी रोजमय भएको छ। यस्तो मजाले हुर्केर हेरौँ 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 लाग्ने भएको छ। झन् कोपिला लागेको लागेकै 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 र एकमात्र सायद नेपालकै एकमात्र हुनसक्छ यो रोज मात्रै भएको गार्डन। र त्यसै भएको कारणले गर्दाखेरि अहिले यहाँ धेरै ठाउँबाट चाहिँ यसरी घुम्न आइराख्नु भएको छ। अहिले आजको यो भिड रोज गार्डनको हाम्रो पाहुनाहरू पनि आउनु भएको छ। यसरी अहिले हाम्रो यो चोकमा, यो बिपीको चोकमा चाहिँ पुरै ट्राफिक जाम भइरहेछ अहिले। पुरै व्यापक भिड छ गाडीहरू यहाँ। खासमा यो गाडीहरू वर आउनु नदिनु पर्ने हो, यो यता वर आएछ। यो बिपीकै स्ट्याचु भएको चोकमा यसरी बिहारका गाडीहरू यसरी आइरहेको छ, थुप्रै गाडीहरू। ल हुन्छ, म त यसरी अहिले थुप्रै गाडीहरू आइरहेछ घुमेर। थुप्रै यसरी एकदम व्यापक भिड छ आज। शीतल पनि छ, शीतल भएको कारणले गर्दाखेरि आज धेरैजना यसरी आउनु भएको छ। हाम्रो रामचन्द्र दाई पुरा पर बसेर के हिसाब गरिराख्नु भएको छ दाजुले। यो वान एम गार्डनमा यसरी काम गरिराख्नु भएको छ दाइले।
यस्तो राम्रो बनाउनु भएको छ गार्डन, जोडीले यो बनाइएको गार्डन एकदम राम्रो देखिरहेछ। यसरी अहिले श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारमा निकै भिडभाड देख्न सकिन्छ। र यहीँ हामीले अब इन्टरलकिङको लागि हामी प्रोसेस गर्दैछौँ। सायद भोलिदेखि यसो काम गर्ने भनेको अलिकति त्यसको केही टेक्निकल कुरो नमिलेर यहाँ अड्किरहेछ, तर चाँडै होला। यस्तो राम्रो भएको छ यहाँको अहिले बिरुवाहरू, हेर्दै आनन्द लाग्दो, हरियाली, पुरै क्लाउड। अहिले म माथिल्लो सेक्सनबाट तपाईँहरूलाई देखाउन छु धरानको पर्यटन कस्तो हुन्छ र के हुनेछ भन्ने यो यसले दर्शाउँछ। पक्कै पनि धरानको पर्यटन अब उकालो लागेको छ, अब यो रोकिनेवाला छैन, किनकि पूर्वाधारहरू बनिने क्रम जारी छ, बनिँदैछ, कोही सम्पन्न भइसके, कोही हस्तान्तरणको प्रक्रियामा छ। र यसरी पारी पनि देख्न सकिन्छ तपाईँको धेरै पर, त्यहाँ पनि पार्किङ पुरै छ, त्यहाँ भएर पनि यहाँ पनि पार्किङ यसरी पुरै पार्किङ गर्ने ठाउँ छैन। यो बिपीके चोकैमा यो श्रम संस्कृति पार्क क्षेत्र पनि यो बिपीको आफ्नै पार्क भनेर उहाँले दाबी गरिराख्नु भएको छ। र केही संरचनाहरू पनि यहाँ निर्माण गरेर बिपी चोक भनेर उहाँले भन्नुभएको छ। र यो पछि बनिएको संरचना चाहिँ यो तार घेराबेरा गरिएको क्षेत्र चाहिँ पारी पुलको सेतो बोर्डदेखि यता पुलदेखि माथिल्लो सेक्सन र यो बारिएको रेलिङहरूको भित्रपट्टिबाट यो सबै यहाँ देख्न सकिन्छ। यो रेलिङ, यो बारहरू चाहिँ श्रम संस्कृति पार्कको क्षेत्र भनेर यो यसरी बुझ्न सकिन्छ। र यसरी भिड, व्यापक भिड भइरहेछ। यो भिड पक्कै पनि हामी धरानेको लागि सुखद भिड हो। यो भिडले पक्कै पनि धरानलाई केही दिन्छ र दिइरहेको छ। त्यसै भएको कारणले 9 महिनामा 3 महिनामा 9,61,700 सङ्कलन गर्न सफल भएको थियौँ। त्यो पनि 10 रुपियाँ उठाएर वृद्ध र बच्चाहरूलाई छुट गरेर पनि त्यति हामीले उठाउन सफल भएको थियौँ। कारण यस्तै भिडले गर्दा हो। त्यो धरानलाई अब पर्यटकीय सहर बनाउनमा कुनै पनि बाधा हुने छैन, कुनै पनि कारणले रोक्नेवाला छैन। र सम्पूर्ण धरानमा लगानी गर्नको लागि यदि सोचिराख्नु भएको छ भने धरान चाहिँ लगानी मैती वातावरण बढाउन हामी तयार छौँ, तयार हुँदैछौँ। र पर्यटकहरूको व्यापक भिड बढ्दो क्रम छ। त्यो भएको हुनाले धरानमा लगानी गर्नुहोस् भन्न चाहन्छु। र लगानी गर्दाखेरि केमा गर्ने भन्ने विषयहरू हुन्, लगानी गर्ने क्षेत्र हेरेर गरिदिनु होला। र कहाँबाट हेरिरहन्छ कृपया like, comment, share and subscribe गरिदिनु होला भन्दै आजको अपडेटबाट म यहीँ बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। धन्यवाद।